सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखनका लागि संस्कृत व्याकरणको आधारभूत ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर यो श्रृङ्खला सुरु गरेको हुँ। आज यस 16औं श्रृङ्खलामा संस्कृत व्याकरणमा जुन तद्धित शब्दको सिद्धि प्रक्रियाका लागि निर्धारण गरिएका केही नियमहरू छन्, जसलाई तद्धित प्रकरणमा उल्लेख गरिएको छ। तीमध्ये नेपाली भाषामा के कति उपयोगी हुन सक्छन् र तिनले नेपाली तद्धित प्रत्यय नेपालीमा प्रयोग भएका तत्सम तद्धित प्रत्ययबाट निष्पन्न हुने जुन शब्दको निर्माण प्रक्रिया बुझ्नलाई के कति सहयोग पुर्याउँछन् भन्ने बारेमा आजको यो श्रृङ्खलामा केही जानकारीहरू प्रस्तुत गर्ने प्रयास गरेको छु। सामान्यतया चार प्रकारले नेपाली भाषामा शब्द निर्माण गर्ने गरिएको देखिन्छ। उपसर्गद्वारा, प्रत्ययद्वारा, समासद्वारा र द्वित्वद्वारा। त्यसमध्ये प्रत्यय पनि एउटा हो। प्रत्यय पनि दुई तरिकाका हुन्छन्, कृत प्रत्यय र तद्धित प्रत्यय। कृत प्रत्यय भनेको धातुदेखि जसको विधान गरिन्छ त्यसलाई कृत प्रत्यय भनिन्छ। त्यसदेखि अतिरिक्त जति पनि प्रत्ययहरू छन् अरू शब्ददेखि विधान गरिने ती प्रत्ययलाई तद्धित प्रत्यय भनिन्छ। जस्तै क्रि प्लस तव्य, क्रि प्लस तव्यबाट कर्तव्य जुन बन्यो, क्रि धातु हो, तव्य चाहिँ प्रत्यय हो। यो चाहिँ तव्य चाहिँ कृत प्रत्ययभित्र पर्यो, किनकि क्रि चाहिँ धातु छ। अनि त्यसपछि मुख प्लस इक, मुख प्लस इक, मुख शब्द हो र त्यसदेखि इक प्रत्यय लागेर मौखिक बन्यो। तर हुनुपर्ने मौखिक हुनुपर्ने किन मौखिक भयो होला भन्ने जिज्ञासा शिक्षकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हुने गर्छ र त्यसका आधारभूत ज्ञानहरू, आधारभूत मान्यताहरू का केही चर्चा आजको यस श्रृङ्खलामा गर्ने प्रयत्न भएको छ। हामीले तत्सम शब्दलाई निर्माण गर्दा तिनको प्रक्रिया तत्सम शब्दबाटै हेर्नुपर्ने हुन्छ। तत्सम शब्दभन्दा अतिरिक्तबाट हामीले हेर्ने प्रयास गऱ्यौँ भने तिनलाई हामीले बुझ्न सक्दैनौँ। र त्यो धातु हो कि प्रत्यय हो, धातु हो कि शब्द हो भन्ने कुरा प्रकृतिमा रहेका कुराहरूलाई हेऱ्यौँ र पछाडि रहेका प्रत्ययको अर्थ ठ्याक्कै अतिरिक्त रूपमा प्रयोग नहुने त्यस्ता शब्दहरू आयो भने त्यसलाई हामीले प्रत्यय भनेर बुझ्न सक्छौँ। र विशेष गरेर कृत प्रत्यय, तत्सम कृत प्रत्ययद्वारा निर्माण गरिएका शब्दहरू बुझ्नभन्दा तद्धित प्रत्यय लागेर बनेका शब्दहरू, तत्सम शब्दहरूको बुझ्नलाई केही मात्रामा सजिलो छ तुलनात्मक रूपमा। तथापि कतिपय स्वरवर्णहरू कहाँ कहाँ परिवर्तन हुन्छन् तद्धित प्रत्यय लाग्दा भन्ने बारेमा यो श्रृङ्खलामा यो चर्चा गर्ने प्रयत्न गरिएको छ। तद्धित प्रकरण तस्मै हितम यो समास हो। तस्मै हितमबाट समास भइसकेपछि तस्मै शब्द केबाट बन्छ त? तत् शब्दबाट बन्छ। तत् शब्दबाट बनिसकेपछि तत् हित हुन्छ। हितलाई आधार मानेर, हलाई आधार मानेर के हुने भयो? यो चाहिँ तका ठाउँमा द हुने भयो, जस्तो सन्धि हुने भयो। तेस्रो वर्गको तेस्रो अक्षर तद हित भइसकेपछि अनि यसलाई चाहिँ यो हका ठाउँमा ध भएर तद्धित भयो। अब अर्थात् उसका लागि हित वा राम्रो भन्ने शाब्दिक अर्थ रहे पनि व्याकरणमा तद्धित भन्नाले शब्ददेखि जोडिने जुन प्रत्ययहरू छन् तिनलाई तद्धित प्रत्यय भनेर बुझ्ने गरिन्छ। तद्धितान्त प्रातिपदिक शब्ददेखि, अब प्रातिपदिक र नेपालीमा प्रातिपदिक भनेर त्यसरी प्रयोग गरिएको पाइँदैन। अर्थात् जसदेखि कुनै पनि प्रत्यय लागेका छैनन्, जुन शब्द छ सो त्यो नाम सर्वनाम आदि शब्दहरू छन् तिनलाई हामीले प्रातिपदिक भनेर बुझ्न सक्छौँ। जस्तो राम चाहिँ एउटा प्रातिपदिक भयो भने रामले, रामलाई, रामबाट, रामदेखि यो चाहिँ त्यो सुबन्त शब्द भनेर हामीले नेपालीमा बुझ्न सक्छौँ। त्यस कारणले गर्दा तद्धितान्तलाई द्वितीय व्युत्पन्न शब्द मानिन्छ। भनेको अर्थ एउटा शब्द छ, जस्तो मानौँ मुख शब्द पहिला निर्माण भएको छ, मुखबाट फेरि चाहिँ एक प्रत्यय लागेर फेरि अर्को शब्द बनाइयो, त्यस कारणले गर्दा यसलाई द्वितीयान्त व्युत्पन्न शब्द मानिन्छ। राम शब्द कृदन्त शब्द हो। रम धातुबाट घय प्रत्यय हुन्छ, घयको अ रहेर रम अ वृद्धि भएर राम यसरी भन्छ। अब यस्तो चाहिँ द्वितीय व्युत्पन्न, यो एकचोटि व्युत्पन्न शब्द चाहिँ निर्माणमा पनि धातुकै भूमिका रहन्छ। पहिला चाहिँ धेरैजसो शब्दहरू कृदन्त नै रहन्छन् अनि कृदन्त शब्दबाट फेरि तद्धितान्त प्रत्यय लाग्न सक्छ। भनेको अर्थ एकचोटि व्युत्पन्न भए फेरि दोस्रोचोटि हुने भएको हुनाले यस्ता तद्धितान्त शब्दलाई द्वितीय व्युत्पन्न भनिन्छ। यो अष्टाध्यायीको चाहिँ चौथो अध्यायको पहिलो पाउको 76औं सूत्रदेखि पाँचौं अध्यायको समाप्तिसम्म चाहिँ तद्धित प्रत्ययको अध्ययन गरिएको देखिन्छ। अष्टाध्यायी परम्परामा जुन पाणिनिले लेखेको मूल ग्रन्थ हो त्यसमा यो तरिकाले अध्ययन गरिएको छ। भने सिद्धान्त कौमुदीको तद्धित प्रकरणमा 1079 सूत्रहरू छन् भने 241वटा वार्तिकहरू छन्। र यस आधारमा तद्धित प्रकरणलाई अर्थ एवं प्रत्ययको अधिकार का आधारमा 14 प्रकारमा विभाजन गरिएको छ। र अन्तमा द्विरुक्त प्रकरणलाई तद्धित प्रकरणमै समावेश। द्विरुक्त जहाँ द्वित्व हुने हो, द्वित्व हुनेलाई पनि यहाँनिर तद्धित नै मानिएको छ, राखिएको छ। संस्कृतको सन्दर्भमा अलगै त्यसलाई उल्लेख गरिएको छैन। द्वित्वकै सन्दर्भमा त्यसलाई द्वित्वलाई पनि तद्धित प्रत्ययकै सन्दर्भमा उल्लेख गरिएको छ यो कौमुदीमा चाहिँ। र यसमा जम्मा 14वटा सूत्रको मात्रै यहाँनिर चर्चा गर्ने प्रयत्न गरिएको छ। यो चाहिँ सामान्य रूपरेखा निर्धारण गरिएको यो किताबमा। अब त्यसो जामादि भन्ने सूत्र चाहिँ यसले आदि वृद्धि गर्छ। यो नेपालीमा यो धेरै यसको बहुप्रयोग हुन्छ। यसको चाहिँ यसबाट भएका यसलाई आधार मानेर चाहिँ अब निर्माण हुने शब्दहरू नेपाली भाषामा तत्सम शब्दको रूपमा धेरै प्रयोग भएका देखिन्छन्। जस्तै यकार र णकारको संज्ञा हुने तद्धित प्रत्यय पर भएमा शब्दको आदिमा रहेका अकारका ठाउँमा आ हुन्छ, अनि इकार र इकार, इकार ह्रस्व इकार, दीर्घ इकार र एकारका ठाउँमा ऐ हुन्छ है, यो ऐ हुन्छ। अनि उकार, ह्रस्व उकार, दीर्घ उकार र ओकारका ठाउँमा औकार हुन्छ। यो वृद्धि गर्ने हो। तैतेसु भनेको तद्धित प्रत्यय पर भएमा अचाम भनेको अचहरूको, आदि भनेको आदिमा रहेका अचको, आदि अच अचाम आदि अचहरूको जुन आदि अच छ त्यसको वृद्धि वृद्धि होस् भनेर यहाँ अघिल्लो सूत्रबाट अनुवर्तन आएको छ। यदि तद्धित प्रत्यय चाहिँ पर छ भने के हुन्छ? अचहरूको आदिमा जुन शब्दबाट हामीले तद्धित प्रत्यय लगाइन्छ, जस्तो मौखिकलाई नै हेरौँ, मुखबाट ठक प्रत्यय हुन्छ, त्यहाँ संस्कृतमा ठक हुन्छ, ठकका ठाउँमा चाहिँ कको चाहिँ लोप हुन्छ, ठ रहन्छ, ठका ठाउँमा फेरि इक आदेश हुन्छ, मुख प्लस इक बल्ल त्यस्तो अवस्थामा हामीले नेपालीमा इक लगाइने गरिन्छ। त्यो इक लागेपछि इक चाहिँ के छ भने यहाँ कको संज्ञा हुने प्रत्यय पछाडि आउँछ। यसको सूत्र चाहिँ जस्तो हामीले वासुदेव भनौँ, वासुदेव शब्द बनाउनु पर्यो, वसुदेवका छोरा भन्ने अर्थमा वसुदेव अण हुन्छ, अणको रह्यो अ, अ रहेपछि चाहिँ णको संज्ञा हुने प्रत्यय पर भएको हुनाले अनि बको वको चाहिँ अकारका ठाउँमा यसले के गर्छ, वृद्धि गरेर आ गराइदिने भयो। शब्दको आदिमा छ नि वसुदेवमा चाहिँ जुन व छ, वको चाहिँ मा रहेको जुन अ छ त्यो अको चाहिँ वृद्धि भएर आ हुने भएर वासुदेव यसरी भन्छ। वसुदेव भनेको चाहिँ कृष्णका बुवा, वासुदेव भनेको कृष्णको नाम। यसरी चाहिँ हामीले यो बनाउने सूत्र भनेको नै यही हो। यो सूत्रले के गर्छ, यदि शब्दको आदिमा अकार छ भने त्यसका ठाउँमा आकार गर्छ, अनि शब्दको आदिमा ह्रस्व इकार, दीर्घ उकार इकार अनि एकार छ भने त्यसका ठाउँमा ऐकार गर्छ, ऐ वृद्धि गर्छ। वृद्धि भनेका आ ऐ औ हुन् भनेर हामीले पढिसकेका छौँ। अघिल्लो सन्दर्भमा संज्ञा प्रकरणको जुन दोस्रो हामीले चाहिँ मा पढ्यौँ त्यसमा हामी त्यो कुरा आयो संज्ञा प्रकरणको सन्दर्भमा। र यसलाई अब नि उकार र ह्रस्व उकार, दीर्घ उकार र उकारका ठाउँमा औकार हुन्छ भन्ने यो सूत्रको आशय हो। यसरी आदि अचको वृद्धि हुनलाई आदि वृद्धि भनिन्छ। जस्तै पशुपति अपत्यम पाशुपत क्षेत्र भनिन्छ। हामी नेपाललाई पाशुपत क्षेत्री, बौद्धावतारी भनेर हामीले चाहिँ नेपाल के गर्छौँ, सङ्कल्प गर्छौँ। पशुपति पाशुपत क्षेत्र भनिन्छ, जुन बनकालीको वरिपरि क्षेत्र छ जहाँ पशुपतिको क्षेत्र विकास समितिले ओगटेको क्षेत्र छ, त्यसलाई पाशुपत क्षेत्र भनेर त्यतिलाई मात्रै नओगटेर हामी नेपाल पुरै चाहिँ लाई, नेपाल अधिराज्यलाई पाशुपत क्षेत्र, पाशुपत क्षेत्री भनेर हामीले सङ्कल्प गर्ने गर्छौँ। पशुपति शब्द छ, पशुपति शब्दबाट के भयो? अण भयो। अणको रह्यो चाहिँ अ रह्यो, पशुपति अ भयो, यहाँ चाहिँ अण काटिएर अ रह्यो। अनि के भयो? यस सूत्रले के गर्यो? पशुको चाहिँ आका ठाउँमा चाहिँ अका ठाउँमा आ गर्यो, पा गराइदियो यहाँ। अनि त्यसपछि चाहिँ यो अकारको लोप हुन्छ यहाँनिर, फेरि यो इकारको लोप हुन्छ। यो यसै दिन्छ भन्ने सूत्रले इकारको चाहिँ इवर्ण र अवर्ण, यसै इवर्ण र अवर्ण पर भएमा के गर्छ? यहाँ अवर्ण पर छ, अकार पर छ, त्यस हुनाले इको चाहिँ के गर्यो? लोप गर्यो। पाशुपत अ भयो, पाशुपत सु भयो, यहाँ यो पदान्त बनाउँदा अनि सुका ठाउँमा अम हुन्छ अनि पाशुपत यसरी बन्छ। यो चाहिँ बनाउने सूत्रको आधार चाहिँ यो तैते सुजामादि भन्ने सूत्रले यदि चाहिँ हामीले तद्धित प्रत्यय लगाउँदैछ भने त्यसको आदिमा के हुन्छ भने वृद्धि हुन्छ। वृद्धि भनेको के? अ रहेछ भने आ गराउने, अब उ ह्रस्व उ दीर्घ उ र एकार रहेछ भने ऐ गराउने, अनि त्यसपछि ह्रस्व इकार, ह्रस्व उकार, दीर्घ उकार र ओकार छ भने त्यसको ठाउँमा चाहिँ औ गर्ने। इ उ एका ठाउँमा ऐ गर्ने, उ उ र ओका ठाउँमा औ गर्ने। यो चाहिँ सूत्रको चाहिँ नियम चाहिँ यही हो। र शैव यसै तरिकाले अब कोही शैव हुन्छ, कोही वैष्णव भन्छन्, विष्णुदेव विष्णुलाई मान्छन्, विष्णुका सन्तान, विष्णुका चाहिँ उपासक भयो भने वैष्णव भनिन्छ। विष्णु शब्ददेखि अप्रत्यय भएर विष्णु अ हुन्छ, बीको चाहिँ वृद्धि भएर इको वृद्धि भएर ऐ हुन्छ, वैष्णु अ हुन्छ। अनि हुणुको चाहिँ जुन उकार छ, उकारको चाहिँ ओ गुण भएर विष्णु अ हुन्छ, अनि ओको ठाउँमा अवादेश भएर अनि वैष्णव यसरी भन्छ। शिव प्लस अण हुन्छ, सीको इकारका भने ऐ वृद्धि भयो, त्यसलाई चाहिँ शैव भयो। शिवलाई जसले चाहिँ मान्छन् ती शैव परम्परा, नेपाल चाहिँ शैव परम्परामा बढी चाहिँ यो तान्त्रिक सन्दर्भमा हामीले हेर्दै खोज्दै गयौँ भने यो वैदिक यो शैव परम्परा चाहिँ को इतिहास बढ्दा भेटिन्छ। त्यस्तै अब माथिल्लो सूत्रले जस्तो के गर्थ्यो, यहाँ चाहिँ यकार र णकारको चाहिँ गर्थ्यो। अब नेपालीमा त य ण यी संज्ञा भएको भनेको बुझिँदैन, तर त्यहाँ भएको रहेछ भनेर हामीले चाहिँ यसलाई चाहिँ ख्याल गर्नु। त्यो चाहिँ अब प्रकृति प्रत्यय छुटाउँदा वा जोड्दाखेरि हामीले चाहिँ त्यहाँनिर चाहिँ वृद्धि भएको रहेछ भनेर बुझ्नु। जस्तो कितिजामा नि ककारको संज्ञा हुने पर भएमा माथिको जस्तै प्रक्रियाहरू चाहिँ यसले के गर्छ, वृद्धि गर्छ। जस्तो विनता या अपत्य, विनताको सन्तान वैनतीय भनेको चाहिँ गरुड भन्ने अर्थमा विनता छ, विनतादेखि चाहिँ के गरो, ढक गरो, ढकको चाहिँ के अरे कको संज्ञा हुन्छ, ढकका ठाउँमा चाहिँ यो के गर्छ, ए आदेश गर्छ, अनि त्यहाँबाट चाहिँ यो विनता ए हुन्छ, विनता ए भयो। अनि यो सूत्रले के गर्यो चाहिँ कितिचाले वृद्धि गरेर वैनता ए भयो, वैनता ए भइसकेपछि अनि यो यस तेजले आकारको लोपहरू माथि जस्तै वैनत ए भयो, मिलाइदियो वैनत। यी त्रिणित्र कित प्रत्यय पर भएमा पदान्तमा रहेका एकार र ओकारदेखि पर रहेका आद्य अचको वृद्धि हुँदैन, परन्तु एकारदेखि के हुन्छ, ऐकार र ओकारको औ आगमन, जस्तै वैयाकरण हुन्छ, नैयायिक हुन्छ, यस्तो देखिन्छ। यदि चाहिँ आद्य अचको पदान्तमा रहेका एकार र ओकारदेखि यदि पर चाहिँ आद्य अचको चाहिँ वृद्धि हुँदैन। अब यहाँ चाहिँ के भने न्याय छ, न्यायमा आनी गर्ने हो। व्याकरणमा चाहिँ के गरौँ, व्यामा आ छ, आनी गर्ने हो यहाँनिर आखिरी। अनि यस्तो अवस्थामा यदि व र य छ, व र अब य छ, यस्तो चाहिँ सन्दर्भ छ भने त्यस्तो ठाउँमा चाहिँ के गर्छ, ऐकार आगम चाहिँ औकार आगम पूर्वको औकार आगम हुन्छ। ऐकार एकारदेखि अगाडि ऐ हुन्छ, ऐकार आगम हुन्छ, अनि ओकारदेखि पूर्व चाहिँ के हुन्छ? औकार आगम हुन्छ। अब यहाँ चाहिँ के छ? ऐकार आगम भएका दुईटै उदाहरण चाहिँ देखिए। अब तस्यापत्यम भन्ने पनि छ। यो पनि अब हामीले नेपालीमा चाहिँ हाम्रा गोत्रहरू छन्, जति पनि हाम्रा गोत्रहरू छन्, गोत्रहरूको त्यसको चाहिँ ऋषिसँग सम्बद्ध हो। ऋषि हाम्रा ऋषि प्रवर्तकहरू थिए, त्यो गोत्र प्रवर्तक थिए, त्यो ऋषिका सन्तान हौँ भनेर हामीले जोड्ने क्रममा गोत्रसँग हामीले जोडिन्छौँ। त्यो जोड्ने क्रममा चाहिँ अपत्य वा सन्तान भन्ने अर्थमा सन्धि गरिएका षष्ट्यन्त शब्ददेखि अण प्रत्ययहरू हुन्छन्। अण चाहिँ प्रत्यय, जस्तो उपगो अण छ। अब उपगो अणमा चाहिँ यहाँ के हुन्छ? औपगव भन्छ। वैष्णव आयो, विष्णु अपत्य, विष्णुका सन्तान भन्ने अर्थमा विष्णु अण भयो, अनि णको अनुबन्ध लोप भयो, यो चाहिँ हराउँछ, अनि उका ठाउँमा चाहिँ ओ हुन्छ, ओ गुण भएर चाहिँ विष्णु हुन्छ, अनि विष्णु विष्णु अ हुन्छ, अनि यो इका ठाउँमा ऐ वृद्धि भएर वैष्णव अ हुन्छ, ओका ठाउँमा अवादेश भएर वैष्णव यसरी भन्छ। द्वितीय अपत्यम दैत्य, द्वितीयका सन्तानलाई चाहिँ दैत्य। अब यहाँ चाहिँ के छ? णको संज्ञा हुने भएको हुनाले इका ठाउँमा चाहिँ ऐ वृद्धि भयो, दैती अ भयो, इको लोप भएर दैत्य यसरी बन्यो। त्यस्तै अब अकारदेखि पर छ भने चाहिँ के हुन्छ? दाशरथी हुन्छ। यो अकारदेखि पर रहेको छ भने इय प्रत्यय हुन्छ, षष्ट्यन्तदेखि इय प्रत्यय हुन्छ, इय प्रत्यय भएपछि के हुन्छ? वृद्धि आदि हुन्छ। माथिकै सूत्र हुन् वृद्धि गर्ने, किति चर त्यसो जामादि भन्ने दुईटा सूत्र हुन्, यिनले चाहिँ वृद्धि गर्छ। दाशरथी भनाउँछ। दक्षस्य अपत्यम अपत्यम दक्षे अपत्यम, दक्षका हैन, अब दक्षे अब दक्षस्य अपत्यम, अब यसलाई चाहिँ दाक्षी आयो। र अब यसलाई चाहिँ दक्षी अब दाक्षी आउँछ यहाँनिर। दक्षस्य अपत्यम दाक्षी हुन्छ। अकारान्तदेखि के हुन्छ? यहाँ दक्षस्य हुनुपर्ने थियो, यहाँ दक्षस्य है, दक्षस्य अपत्यम के हुन्छ? अपत्य अर्थमै षष्ट्यन्त शब्ददेखि इय प्रत्यय हुन्छ अकारान्तदेखि। अब यहाँ दक्ष प्लस इय हुने भयो, यो दक्षस्य हो यो चाहिँ है, यसलाई चाहिँ सच्याउनु होला। दक्षस्य अपत्यम भन्ने अर्थमा चाहिँ दक्ष के गरिदिने? यहाँ चाहिँ इय गरिदिने। दक्ष इय भएपछि के भयो? अब दक्षको चाहिँ यो इकारको लोप हुन्छ, फेरि चाहिँ अर्को यो दक्षको अकारको लोप भएर इ आएर जोडियो, अनि यहाँ चाहिँ यको कारणले गर्दा आदि वृद्धि भएर के भयो? दाक्षी भयो। दशरथस्यापत्यम, दशरथका सन्तान भन्ने अर्थमा के भयो? दशरथ इय भयो, इयमा चाहिँ के भयो? यहाँ चाहिँ आ भयो, इ आएर यहाँ मिल्यो, दाशरथी भयो। दक्षका सन्तान भन्नाले चाहिँ राम लक्ष्मण आदि चाहिँ बुझिन सकिए। अब स्त्रीलिङ्गी शब्द छ भने त्यसदेखि चाहिँ ढक प्रत्यय हुन्छ, ढकका ठाउँमा ए हुन्छ भने हो। यो चाहिँ धेरै त्यति नेपालीमा प्रयोग भएको देखिँदैन। अनि वृद्धाक्ष भनेको वृद्ध संज्ञक शब्ददेखि चाहिँ जुन शब्दको आदिमा अच भनेको अ आ ऐ औ छ, त्यस्ता शब्ददेखि र त्यद आदि शब्ददेखि पनि के हुन्छ? जात जन्मेको, भव हुने आदि अर्थमा छ प्रत्यय हुन्छ। जस्तै शालायम जात, शाला छ, शाला इय, साल इय, शालीय भयो। मालायम जात मालीय भयो, तस्य अयम तदीय भयो, तव अयम त्वदीय भयो, मम अयम मदीय भयो। यो तरिकाले चाहिँ आउँछ भवत ठक भवदीय, यो तरिकाले जान्छ। अब जातीय भन्छौँ हामीले, जात प्लस छ गरेर जातीय, लिङ्गीय, वर्गीय र हामीले जुन प्रयोग गरिरहेका छौँ त्यो प्रयोग गर्ने आधार भनेको नै यो छ प्रत्यय। छ भनेको अर्थ दीर्घ य गर्ने हो। अब शब्दको आदिमा आ ऐ औ चाहिँ हुनु पर्यो, वृद्धि हुनु पर्यो, वृद्धि संज्ञक हुनु पर्यो। वृद्धि संज्ञक भयो भने मात्रै त्यो के हुन्छ? त्यसदेखि चाहिँ यो चाहिँ के हुन्छ? यहाँनिर चाहिँ छ प्रत्यय भएर दीर्घ य हुन्छ र यसरी यसको प्रयोग भन्छ। अब केन्द्र वृद्ध संज्ञक, यो सामान्यतया वृद्ध संज्ञकलाई नै मानिन्छ। अनि वृद्धि संज्ञक चाहिँ जुन चाहिँ आ ऐ औ यी चाहिँ अक्षरलाई वा वृद्ध संज्ञक शब्दलाई पनि मानिन्छ। जस्तो यहाँ के छ? शालामा चाहिँ आ छ, मालामा आ छ, अनि अब त्यसपछि तस्य अयम त यो चाहिँ त्यदादि शब्दभित्र पर्छ, युष्मत पनि त्यदादिभित्र पर्छ, मदीय यी आदि भित्र पर्छ। अभवतो अयम भावत, अभवत शब्ददेखि चाहिँ ठक्रसस प्रत्यय हुन्छन्। ठक्रसस भवदीय लेख्छौँ हामीले, यो भवत प्लस छस हो, छसको ठाउँमा भवत प्लस इय भनेर हामीले नेपालीमा लेख्न सक्ने भयो। अब काला ठय भनेको कालबाजी शब्ददेखि के हुन्छ? ठय प्रत्यय हुन्छ। ठयको चाहिँ के रहन्छ? इक रहन्छ, अर्थात् इक प्रत्यय हुन्छ भन्ने। जात भव आदि अर्थमा यसले चाहिँ इक गर्छ। जस्तो हामीले नेपालीमा प्रयोग गरेको मासिक आयो, मासे जात, है मासे जात भनेको चाहिँ महिनामा भएको भन्ने अर्थ। मास ठय भयो, अब मास इक भयो, यो चाहिँ अब अनि मास प्लस इक भयो, यहाँ अकारको लोप भयो, अनि मासिक भयो। दिने जात दैनिक, समय भव सामयिक, संवत्सरे जात सांवत्सरिक, इतिहासे जात इतिहासमा भएको ऐतिहासिक, ऐतिहासिक घटना। यी चाहिँ पनि हामीले यहाँ चाहिँ ठय प्रत्यय भएको काला ठय भनेको कालबाजीदेखि ठय हुन्छ, ठय भइसकेपछि के हुन्छ? वृद्धि हुन्छ अगाडि। यो वार्षिक हुन्छ, मासिक हुन्छ, हैन, साप्ताहिक हुन्छ, दैनिक हुन्छ, पाक्षिक हुन्छ। यी सबै चाहिँ कालवाची शब्ददेखि के हुने भयो? अब इक प्रत्यय लागेर अनि सुरुको चाहिँ आदि चाहिँ शब्दको आदिमा रहेको जुन चाहिँ स्वर वर्ण छ त्यसको चाहिँ वृद्धि हुने भयो। शरीरको अवयवाची शब्ददेखि पनि यत प्रत्यय हुन्छ अङ्गवाची शब्ददेखि हुने अर्थमा। दन्त्य, हामीले चाहिँ दन्त्य भन्छौँ, दन्त्य वर्ण है। अब कर्णमा आउनेले कर्ण्य, अब यो चाहिँ अब त्यति छैन। ओष्ठे भव ओष्ठ्य, अनि मूर्धन्य मूर्धन्य, मुखे भव मुख्यम, यो मुख्य घटना हो भन्ने अर्थ। अब नासिकाम भव नासिक्यम, नासिक्य चाहिँ हामी पढ्छौँ। हामीले चाहिँ अब नेपालीमा जुन उच्चारण थान प्रयत्न प्राणत्व घोषत्व आदिका सन्दर्भमा नासिक्यको चर्चा आउँछ। तालुनी भवम, तालुमा हुनेलाई तालव्य आयो। जगनी भवम जघन्यम, जघन्य घटना। उरसी भवम उरस्यम, उरसी भनेको चाहिँ अब छातीमा आउने उरस्यम। यसरी चाहिँ यसलाई चाहिँ के छ? यत हुन्छ। यत भएपछि यहाँ चाहिँ आदिवृद्धिहरू केही पनि हुँदैन, आदिवृद्धिको यसको निमित्तै छैन। अगाडि रहेको चाहिँ स्वरवर्णलाई परिवर्तन गर्ने, यत हुँदा चाहिँ त मात्रै हट्छ, त हट्दैमा अगाडि वृद्धि हुँदैन। अब तस्य भाव ततलौ भन्ने सूत्र छ। भाव अर्थमा षष्ट्यन्त शब्ददेखि त्व र तल दुईटै प्रत्यय हुन्छ। जस्तो यीमध्ये प्रत्यान्त त्व प्रत्यान्त शब्द नपुंसकलिङ्गमा र तल प्रत्यान्त स्त्रीलिङ्गमा चल्छन्। अब जस्तो गोर भाव गोत्व, अब यहाँ चाहिँ गोत्व गोत्व भन्ने भयो। गोता गुरुर्भाव गुरुत्वम, व्यक्तित्वम, मानवता, जातीयदेखि तल प्रत्यय गरेर जातीयता यदि आदि हुन्छ। अब यो यसको यो हो वा यसमा यो छ भन्ने अर्थमा प्रथमान्त शब्ददेखि मतु प्रत्यय, मतुको मत रहन्छ। गावो अस्या अस्मिन वासन्ती, गाईहरू छन्, अस्य यसको वा अस्मिन भनेको यसमा छन्, अस्य गाव यसका गाई वा यसमा गाई छन् भन्ने अर्थमा के भयो? गोमान भन्छ। गोमत शब्द हो यो चाहिँ प्रातिपदिक हो, यो चाहिँ पदान्त हो। गोमती हुन्छ, गोमतबाट गोमती ङिप प्रत्यय भयो। अब एक यव भूमि शब्दलाई छाडेर एकार ओकार यो छ भने यस्तो ठाउँमा चाहिँ मतुको ठाउँमा मकारका ठाउँमा बकार हुन्छ। जस्तो ज्ञानम अस्य अस्मिन वा अस्ति, जसमा ज्ञान छ भन्ने अर्थमा चाहिँ ज्ञानवान भयो, विद्यावान भयो, लक्ष्मीवान भयो, यशस्वान भयो। यो चाहिँ यही सूत्रको चाहिँ अब सामान्यतया चाहिँ के हो भने मतु प्रत्यय हुन्छ, मतुमा मत रहन्छ, मत रहिसकेपछि त्यसको आधार मानेर यहाँ चाहिँ अब चाहिँ मतु प्रत्ययका वकारका ठाउँमा मकारका ठाउँमा वकार चाहिँ हुने आधार चाहिँ यिनीहरू छन्। अब अतैनी ठनौ भन्ने पनि नेपालीमा यसका प्रयोग भएका देखिन्छ। जस्तो दण्डी छ, अनि दण्डिक छ, सुखी छ, दुखी छ, अनि धनी छ, यी शब्दहरू पनि मतु प्रत्ययकै अर्थमा अकारान्त भने अनेकाक्षरी शब्ददेखि अनेकाक्षरी शब्द हुनु पर्यो, त्यस्तै यिनी र ठन प्रत्यय दुईटै हुन्छ यी प्रत्ययहरू। विद्यार्थिनी विद्यार्थी, मन्त्री मन्त्री मन्त्रिणौ मन्त्रिण, मन्त्री पनि अब प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय भनेर त्यहाँ जोडियो भने मन्त्री चाहिँ त्यहाँ रसो लेख्नुको अर्थ के हो भने मन्त्री नै हुन्छ र त्यो चाहिँ पदान्तमा हुँदा यी दीर्घ इकारान्त हुन्छ, अपदान्त हुँदा रस्व हुन सक्छ।
यो चाहिँ आधारमा चाहिँ यो गरे। अब सुखी, सुखबाट चाहिँ इनी गरिदिने, यिनीको चाहिँ इन्द्र, इन्द्र चाहिँ सुखिन दुखिन यस्तो हुन्छ र यसका रूपहरू चल्छन्। पञ्चमी अन्तमा हुने किम शब्ददेखि दुई आदि यी शब्दहरूदेखि के हुन्छ? तसिल प्रत्यय हुन्छ। तसिलको चाहिँ कुत कहाँबाट, तत त्यहाँबाट, यत यहाँबाट, सर्वत सबैतिरबाट, बहुत भनेको चाहिँ अब यो यसमा चाहिँ के गरिदियो यहाँ चाहिँ तसिलको तस रह्यो, तसको चाहिँ सकारको रूपले विचार गरेर यहाँ बहुत, सर्वत, यतः, कुतः, ततः आदि गरेका शब्द सिद्ध हुन्छन्। अब सप्तम्या त्रल छ, त्र पनि हामीले चाहिँ नेपालीमा देख्छौँ, यत्र तत्र सर्वत्र भनेर चाहिँ यत्र तत्र हामीले प्रयोग गर्छौँ नबुझेरै भए पनि। अनि बहुत्र आदि गरेका शब्दहरूमा त्रल प्रत्यय हुन्छ। कुत्र भनेको कहाँ, यत्र भनेको यहाँ, तत्र भनेको त्यहाँ, सर्वत्र भनेको जहाँसुकै, यस्तो अर्थमा पनि यहाँ चाहिँ के हुन्छ? सप्तमी अर्थमा जहाँसुकै यो सप्तमी अर्थमा त्रल प्रत्यय हुन्छ। क्रिभू र अस धातुको योग भएमा नभएको हुनु भन्ने अर्थमा रहेका शब्ददेखि चुई प्रत्यय हुन्छ, तर त्यो चुई प्रत्ययको लोप हुन्छ। चुई प्रत्ययको पुरै लोप भए पनि त्यसलाई आधार मानेर अकार र आकारका ठाउँमा चाहिँ के गरिन्छ? इत्तो गरिन्छ। अकार र आ छ भने के हुन्छ? इत्तो हुन्छ। अन्य स्वरवर्णको चाहिँ के हुन्छ? दीर्घ मात्रै हुन्छ। जस्तै अकृष्ण कृष्ण सम्पद्यते भनेको कालो होइन तर कालो बनाइन्छ भन्ने अर्थमा कृष्ण शब्ददेखि चुई प्रत्यय गरौँ, यतापट्टि सब कर्तुई भन्ने यसलाई यो चाहिँ क्रियापद हुन्छ। कृष्ण करोति भयो, कृष्ण करोतिमा चाहिँ के गरिदिने? कृष्ण यो चाहिँ सूत्रले चाहिँ यो शब्ददेखि चाहिँ चुई प्रत्यय गरिसकेपछि त्यसलाई आधारमा अकार र आकार ठाउँमा इत्तो गर्ने, अस्य चौ आदि गरेको सूत्रले चाहिँ इत्तो गरिदिने भयो। कृष्ण करोति। सूची भवति, पटु स्यात्, केन्द्रीकरणम भनेको चाहिँ केन्द्रमा राख्नु। अब सामान्य चाहिँ अब प्रान्तमा रहेका कुराहरूलाई पनि केन्द्रीकरण गर्नु भन्ने अर्थ। यी चाहिँ यो तद्धित प्रत्ययका सन्दर्भमा सामान्य यति नै चर्चा रह्यो र यिनले विशेष गरेर हाम्रो नेपाली भाषामा प्रयोग भइरहेका शब्दहरूको शुद्धताका लागि लेखनमा, शब्द संरचनामा अब इक प्रत्यय लागेको सबै ह्रस्व हुँदा रहेछन्, अनि इक प्रत्यय लाग्दा चाहिँ अगाडिको प्रकृतिमा चाहिँ परिवर्तन हुँदो रहेछ, अनि अ प्रत्यय लाग्दा नि परिवर्तन हुँदो रहेछ, अनि ई प्रत्यय लाग्दा पनि चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने केही उदाहरणहरूका आधारमा हामीले यो नेपाली भाषामा प्रयोग भइरहेका शब्दलाई यी शुद्धसँग लेख्ने र यो संस्कृत व्याकरणको जिज्ञासा जगाउने सन्दर्भमा यहाँहरूको ध्यान आकृष्ट हुँदै जानेछ भन्ने अपेक्षासहित आजको यो 16औं श्रृङ्खलाबाट पुनः भेट गर्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।